नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ।
नमस्कार,
म रसिला कार्की।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। गणतन्त्र विरोधी प्रदर्शनमा भारतको संलग्नता नरहेको परराष्ट्रमन्त्री राणाको दाबी। मोदीसँग भेटको पहल नै नगरेको जिकिर, युक्रेनमा फसेकालाई छुटाउन पहल।
राजावादीको प्रतिवाद गर्ने नाममा दलहरू आन्दोलनमा, डरको राजनीति बढाउने चेष्टा, कामबाट जवाफ दिनुपर्ने सत्तारुढ एमाले समेत सडकमा।
विद्यालय शिक्षाबारे प्रधानमन्त्री ओलीको अभिव्यक्तिले सांसदहरु रुष्ट। निजी विद्यालयको पक्षपोषणमा लागेको आरोप, विधेयक थप गिजोलिने जोखिम।
आर्थिक मन्दी झेलिरहेका उद्योगहरुमा विद्युत आपूर्तिको समस्या, 12 घण्टासम्म लोडसेडिङ, प्राधिकरण भन्छ केही उद्योगमा मात्रै समस्या।
र छैटौं जितसहित त्रिभुवन आर्मी प्रधानमन्त्री कप क्रिकेटको दोस्रो स्थानमा यथावत, सुदूरपश्चिमलाई हराएको एपिएफ तेस्रो, कर्णाली चौथो स्थानमा उक्लियो। हिमालय खास खबर सुरु गरौं परराष्ट्रमन्त्री राणा स्वदेश फर्किएको खबरबाट।
परराष्ट्र मन्त्री आर्जु राणा देवालले लोकतान्त्रिक गणतन्त्र विरोधी प्रदर्शनमा भारतको संलग्नता नरहेको आफूले पाएको जानकारी गराउनु भएको छ। एक साता लामो भारत भ्रमणपछि आज स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री राणाले भारतीय समकक्षी एस जयशंकरसँगको साइडलाइन वार्तामा नेपालको लोकतान्त्रिक प्रणाली नै चाहेको प्रस्ट्याउनु भएको हो। नेपालमा राजतन्त्र फर्काउन भारतले सहयोग गरेको चर्चा चलिरहेका बेला आफूसँगको भारतीय विदेश मन्त्री जयशंकरको भेटवार्तामा नेपालको लोकतान्त्रिक विरोधी गतिविधिमा भारतको कुनै संलग्नता नरहेको प्रस्ट्याएको मन्त्री राणाले जानकारी दिनुभयो। उहाँले भारत नेपालको लोकतान्त्रिक प्रणालीको पक्षमै रहेको पाएको बताउनुभयो।
र उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै एङ्गेज्ड हुनुहुन्छ। उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्ट सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय मैले देखेको चाहिँ देख्न चाहिँ देखिनँ।
पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कदा भएको स्वागत कार्यक्रमपछि भारतको समेत संलग्नतामा नेपालमा प्रदर्शनहरू भइरहेको प्रमुख दलहरूले निष्कर्ष निकालेका छन्। प्रदर्शनमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर समेत प्रयोग भएकोमा टिक्का टिप्पणी भइरहेका बेला परराष्ट्र मन्त्री राणाको भारतीय समकक्षीसँगको वार्तामा पनि यो विषयले प्रवेश पाएको थियो। रायसिना डायलगमा भाग लिन दिल्ली पुग्नु भएकी मन्त्री राणाले भारतीय समकक्षी सहित विभिन्न मुलुकका विदेश मन्त्रीहरूसँग पनि साइडलाइन वार्ता गर्नुभएको थियो। त्यसै क्रममा युक्रेनी समकक्षी एन्ड्री सिबिहासँगको कुराकानीमा रुसी फौजमा भर्ना भएर युक्रेनमा बन्दी रहेका नेपाली रिहाईको विषयमा पनि उहाँले छलफल गर्नुभएको थियो। युक्रेनले 7 नेपाली बन्दीलाई रिहाई गर्ने प्रतिबद्धता जनाएको मन्त्री राणाले जानकारी दिनुभयो।
समकक्षीसँगको भेटमा मैले युक्रेनमा युद्धबन्दीको रूपमा रहेका 7 जना नेपाली नागरिकहरूको तत्काल रिहाई र स्वदेश फिर्ताको सहजीकरणको निम्ति गरेको अनुरोधमा युक्रेनी परराष्ट्र मन्त्री महामय एन्ड्री सिबिहासले यस विषयमा तत्कालै आवश्यक प्रक्रिया सुरु गर्ने प्रतिबद्धता गर्नुभएको छ।
परराष्ट्र मन्त्री राणा गएको फागुन 26 गते भारत भ्रमणमा जानुभएको थियो। बसाई किन लम्बियो भन्ने प्रश्नमा मन्त्री राणाले आफ्नो धार्मिक भ्रमण पनि रहेको र त्यसैमा 3 दिन होली पर्व परेकाले बसाई लम्बिएको जस्तो देखिएको प्रस्ट्याउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटका लागि पहल नगरेको पनि प्रस्ट्याउनुभयो। राजावादीहरूको सक्रियता बढ्यो भन्ने चर्चाका बीच नेकपा एमाले पनि सडक प्रदर्शनमा उत्रदैछ। समाजवादी मोर्चाले आन्दोलन घोषणा गरेको केही दिनमा एमाले पनि हतारिँदै सडक प्रदर्शनमा उत्रिने निर्णयमा पुग्यो। तर अचम्म के छ भने नेकपा एमाले आफै प्रमुख सत्तारूढ दल हो, जसको जिम्मेवारी सडकमा उठेका प्रश्नहरूको जवाफ दिनु हो। सरकारमा बसेर जनअपेक्षा अनुसारका काम गर्ने र असन्तुष्टिहरूको सम्बोधन गर्नुको सट्टा एमाले के भन्न उत्रदैछ सडकमा, यो हेरौँ।
नेकपा एमाले राजावादी विरुद्ध शक्ति देखाउन चैत महिनाभरिका लागि कार्यक्रम सार्वजनिक गरेको छ। चैत 11 गते देशका सबै वडामा एकै दिन एकै समय जनपरिचालनका साथै जागरण सभा गरेर एमाले कार्यक्रम सुरु गर्दैछ र यो कार्यक्रमलाई संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा जनपरिचालन तथा जागरण सभा भनिएको छ।
अर्थात् यो कार्यक्रम चाहिँ गत फागुन 25 गते राजावादी दल र समूहहरूले पोखराबाट काठमाडौँ फर्कँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा स्वागत गरेको संयोगको प्रतिवाद मात्रै हो। अनि राजावादी विरुद्ध प्रतिवाद गर्न भन्दै चैत 15 गते बृहत प्रदर्शनको तयारी गरेका समाजवादी मोर्चामा आबद्ध दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र नेपाल समाजवादी पार्टी नेसपा विरुद्ध समेत शक्ति देखाउने कार्यक्रम एमाले गर्दैछ। के के गर्दैछ एमाले? चैत 11 गते देशका सबै वडामा जागरण सभा, चैत 12 गते नागरिक समाजका अगुवासँग अन्तर्क्रिया, चैत 18 गतेदेखि 70 जिल्लाका सदरमुकाममा जनप्रदर्शन तथा जागरण सभा, मोटरसाइकल र्याली र चैत 24 गतेदेखि 30 गतेसम्म धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा जनप्रदर्शन, काठमाडौँमा बृहत सभा, मिति तय हुन बाँकी। एमाले यो अभियानलाई सत्य र तथ्य स्थापित गर्ने कार्यक्रम भनेको छ। साथै यो कार्यक्रमबाट संघीय लोकतान्त्रिक गणतन्त्रलाई जनभावना अनुरूप सबल र सुदृढ बनाउने काम गरिनेछ भन्ने एमालेको दाबी छ।
यो आन्दोलनले गणतन्त्रको महिमा, गणतन्त्रका चाहिँ विशेषताहरू, गणतन्त्रलाई बुझ्ने सवालमा जनतालाई सचेत गराउँछ, जनतालाई एवारनेस गर्छ, एउटा कुरा त्यो गर्छ। अर्को कुरो चाहिँ के छ भने गणतन्त्र विरोधीहरूलाई वार्निङ गर्छ, दोस्रो कुरा। अर्को कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा शासन सत्ता सञ्चालन गर्दा यो विधिबाट अगाडि जाँदा हामीले काहीँ कमजोरी रहेछौँ भने पनि तल सडकबाट जनताले औँल्याउँछन्, यहाँ यहाँ कमजोरी भयो, त्यसलाई सिक्ने, गणतन्त्रलाई अरू समृद्ध गर्ने, गणतन्त्रलाई उन्नत गर्ने हिसाबमा चाहिँ त्यसले पाठ पनि पढाउँछ।
हास्यास्पद कुरा त के छ भने एमाले सत्ताको नेतृत्व गरिरहेको छ अनि भन्दैछ संघीय लोकतान्त्रिक गणतन्त्रलाई जनभावना अनुरूप सबल र सुदृढ बनाउने कामका लागि सडक प्रदर्शन। त्यसो भए सडक प्रदर्शनमा गएर एमाले के नारा लगाउँछ, के भाषण गर्छ? सरकार विरुद्ध नारा लगाउन तयार भएका शक्तिहरूलाई त उसले कामले जवाफ दिनुपर्ने होइन र? अनि सडकको जवाब सडकमै दिनुपर्ने भए सत्ता चाहिँ एमाले कसको जिम्मा लगाउने त?
अब सत्ताबाट के बङबङ हान्ने कुरा त भएन नि। सत्ता पनि जनताको जनमतबाटै सत्तामा जाने हो, जनताबाट आइसोलेसन हुने त भनेर भनेको छैन। त्यसैले जनतासँग सरोकार राखेर, जनताका मुद्दासँग सरोकार राखेर प्रतिगमनका प्रयासहरूलाई, प्रतिगमनवादी सोचहरूलाई चाहिँ परास्त गर्ने हिसाबले जनतालाई सचेतन गर्ने कार्यक्रम हो। त्यसो हुनाले सत्तामा बस्ने जनतामा जानै हुँदैन भन्ने कुरा होइन।
अहिले राजावादी आन्दोलन सुरु भइसकेको छैन, तर टाउको उठाएको भने अवश्य छ। टाउको उठाउनु भनेको सरकारका गतिविधिहरूमाथि सीमालोकन गर्नु हो, प्रहार गर्न थाल्नु होइन। तर यसअघि माओवादी, एकीकृत समाजवादी लगायतका दलसहितको समाजवादी मोर्चाले जस्तै एमाले पनि राजावादी आन्दोलन नामको तिललाई पहाड बनाउन खोजेको देखिन्छ। एमाले आफ्नो आन्दोलनलाई सत्य र तथ्य स्थापित गर्ने कार्यक्रम पनि मानिसमा डर त्रासको अवस्था सिर्जना गरी त्यसमा राजनीति गर्न खोजेको छ। एमाले र अरू गणतन्त्रवादी भन्ने दलहरूले गर्ने यस कार्यले थप अस्थिरतालाई निम्तो दिने र नागरिकमा निराशा भर्ने मात्रै गर्ने हो कि?
कोही राजा ल्याउन र कोही गणतन्त्र बचाउन भन्दै सडकमा हाम फालिरहेका बेला दुईवटा दल नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने अहिले मौन छन्। सबैतिरबाट गणतन्त्र अप्ठ्यारोमा परेको हल्ला सुरु भइसक्दा यी दुई दल चाहिँ किन सडकमा निस्किरहेका छैनन्? के यी दुवै दल गणतन्त्रको विषयमा निरपेक्ष हुन्? यो प्रश्नको विषय छ।
काठमाडौँमा राजावादी दलले पूर्व राजालाई स्वागत गरेदेखि नै कतिपय राजनीतिक दलले यो विषयलाई आफ्नो राजनीतिक पसलको मेनुमा समेटेका छन्। फागुन 25 गते राजावादीको र्याली अनि त्यसपछि ब्याक टु ब्याक गणतन्त्रवादी दलहरूको बैठक, आन्दोलनका कार्यक्रम सार्वजनिक। पहिले समाजवादी मोर्चाको कार्यक्रम घोषणा, त्यसपछि एकीकृत समाजवादी पार्टीको कार्यक्रम घोषणा अनि नेकपा एमालेको कार्यक्रम घोषणा। यी सबैका चिन्ता एउटै छ, गणतन्त्र खतरामा पर्न लाग्यो। यत्रा दलहरूले गणतन्त्रलाई खतरामा पार्न लागेको देखिसक्दा यो व्यवस्थाका लागि लडेको प्रमुख दल नेपाली कङ्ग्रेस र रासोपाले भने भ्याउनै पाएका छैनन्, मौन छन्। अरू दल झैँ सडकमा जाने आफ्नो माहौल बनाउनु पर्ने बेला यी दुई पार्टीलाई चाहिँ सडकको हावाले किन नछोएको होला?
के उनीहरूले गणतन्त्रमाथि खतरा देखेका छैनन्? कि त उनीहरू गणतन्त्रको पक्षमा निरपेक्ष छन्? गणतन्त्रको मुख्य पक्षधर नेपाली कङ्ग्रेसले किन राजावादीहरूको आन्दोलनलाई बेवास्ता गरेको छ? गणतन्त्र बचाउनका लागि एमाले सहितका दलहरूले देखेको सडक प्रतिवादमा जानुपर्ने आवश्यकतालाई किन नजरअन्दाज गरेको छ?
सबैको विचारलाई सुनिसकेपछि कसरी एड्रेस गर्ने त भन्ने विषयमा चाहिँ काङ्ग्रेसले गम्भीर भएर चाहिँ निर्णय गरेर अगाडि बढ्नुपर्दछ। त्यसकारण अहिले नै काङ्ग्रेसले चाहिँ यो गर्ने त्यो नगर्ने भन्ने विषय र चाहिँ त्यो ढङ्गले छलफल गर्ने र त्यो खालको विचार अभिव्यक्त दिने राम्रो हुन्न। त्यसकारण काङ्ग्रेस अहिले आन्दोलनमा जान्छ कि जाँदैन, सडकमा त्यसो जान्छ कि जाँदैन भन्ने विषय होइन।
अनि कङ्ग्रेस जस्तै रासोपा पनि सडकमा जाने तर्खरमा छैन। रासोपाका विषयमा त थप आशंकाहरू पनि छन्। वास्तवमा उसले गणतन्त्र नचाहेको पो हो कि? राजनीतिक दस्तावेजहरू समेत अस्पष्ट छन्। लोकतन्त्रका लागि आन्दोलन गरेको पार्टी पनि होइन भन्ने खालका जिज्ञासाहरू समेत व्यक्त हुन थालेका छन्। के हो त रासोपाको जवाफ?
गणतन्त्रवादी दलहरूले गणतन्त्रलाई सही ढङ्गले चाहिँ सुसंस्कृत तरिकाले एउटा सुशासनमा लैजान नसकेको, भ्रष्टाचारमा लुप्त भएको कारणले नै यिनीहरूलाई च्यालेन्ज गर्नुपर्छ, चुनौती दिनुपर्छ र जनताले अब त्यो आक्रोशलाई कहाँ पोख्ने भन्दा घन्टी चुनाव चिन्हमा पोख्नको लागि र हामीले चाहिँ त्यसलाई एउटा सही मार्ग दिनको लागि राष्ट्र स्वतन्त्र पार्टी आन्दोलनमा छ। हामीले त आन्दोलन घोषणा गरिराख्न पनि आवश्यक छैन, हाम्रो स्थापना नै आफैमा आन्दोलन हो।
राजावादीहरू सक्रिय बन्दा त्यसबापत फाइदा लिनेको भिड यी दलहरू खुलिसकेका छैनन्। यो राजावादीबाट कति खतरा छ भन्ने आकलन गरेको पनि हुन सक्छ। तर माहौल चाहिँ कस्तो बन्दै गएको छ भने अब गणतान्त्रिक व्यवस्था सङ्कटमा पर्न थालेको छ। यस्तो कुरा सत्तामा रहेको एमाले ठानिसकेको छ। त्यही सत्ता साझेदार कङ्ग्रेसले चाहिँ ठानेको छैन। विपक्षी दलहरू माओवादी, एकीकृत समाजवादी लगायतले ठानिसकेका छन्। तर विपक्षमै रहेको रासोपालाई भने अहिले सडकमा आएका आवाजले खास झस्काएको छैन। तैपनि अरू दलहरूले माहौल बनाइसकेको अवस्थामा यी दुई दलले पनि आफ्नो कुरा चाहिँ के हो, सडक आन्दोलनमा जाने हो कि राजावादी शक्तिहरूको नाडी छामिसकेर प्रतिवादको आवश्यकता नदेखेको हो कि भन्ने कुरा चाहिँ स्पष्ट पार्नुपर्ने वातावरण बन्न थालेको छ।
निजी विद्यालयलाई पनि गुठीमा लैजानुपर्ने प्रावधानसहित सरकारले विद्यालय शिक्षा विधेयक ल्याएको छ। शिक्षा समितिमा छलफल भइरहेको यो विधेयकमा संशोधनकर्ताले पनि निजी विद्यालयलाई वर्ष नै तोकेर गुठीमा रूपान्तरण गर्नुपर्ने भनेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने निजी विद्यालयको पक्ष पोषण गर्दै गुठीमा जान नहुने सार्वजनिक रूपमै भाषण गरिरहनु भएको छ, जसमा समिति सदस्य र सत्तापक्षकै सांसदले आपत्ति जनाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन शिक्षा विधेयक र संविधानकै बरखिलाफ हुने अभिव्यक्ति दिइरहनु भएको छ। समितिमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयकको दफा 4 मा निजी लगानीका विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी व्यवस्था छ। दफामा भनिएको छ, कम्पनी कानुन बमोजिम स्थापना भई सञ्चालनमा रहेका संस्थागत विद्यालय यो ऐन प्रारम्भ भएपछि शैक्षिक गुठीको रूपमा रूपान्तरण गरी सञ्चालन गर्न सकिने, निजी शैक्षिक गुठी सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुन सक्ने। तर प्रधानमन्त्री ओली यो दफा र संविधानको मर्म विपरीत निजी विद्यालयलाई पक्षपोषण गरिरहनु भएको छ।
5 वर्षभित्र गुठीमा परिणत हुनुपर्ने, पैसा लगाउने तपाईको सम्पत्तिमा हक जमाउने अर्कैले। शिक्षा क्षेत्रमा के सरकारले अहिले आवश्यक लगानी गरेर गुणस्तरीय शिक्षा हरेकलाई सहज ढङ्गले उपलब्ध गराउन सक्छ?
सांसदहरूले पनि यो दफामा संशोधन हालेर वर्ष नै तोकेर निजी विद्यालयलाई गुठीमा लैजाने प्रावधान अनिवार्य गर्नुपर्ने भनेका छन्। समितिमा छलफलमा रहेको विधेयकको हुर्मत लिने गरी प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि सांसद रुष्ट भएका छन्।
निजी विद्यालयको जुन लगानी छ अब त्यसलाई चाहिँ अब गुठीमा लाने कि अब यता कम्पनीमा लाने कि भन्ने विषयमा अब त्यो चाहिँ अब डिबेट गर्ने विषय एउटा रह्यो होइन। तर पनि अब विधेयकमाथि हामीले छलफल सुरु गरिसकेका छौँ। त्यो विधेयकमा त्यहाँ पुगिसकेपछि के गर्ने भन्ने विषयमा हामी अलिक गम्भीरतापूर्वक हामी छलफल गर्छौँ।
नेपालमा दुई थरीको शिक्षा प्रणाली होइन, एउटै शिक्षा प्रणालीले चाहिँ कायम गर्नुपर्छ। त्यो हुँदाखेरि मात्रै शिक्षामा समानता आउँछ भन्ने खालको छ। अब चाहिँ कतिपयले फेरि होइन, अब चाहिँ निजी विद्यालयहरूले ठुलो लगानी गरेर सञ्चालन गरिराखेका छन्, उनीहरूलाई चाहिँ के गर्ने भन्ने पनि छ। अब अहिले विद्यालय शिक्षा विधेयकमा चाहिँ अब गुठीमा लैजाने भन्ने कुरा त अब त्यो आइराखेको कुरा छ, त्यो लुकाउने कुरा छैन।
संविधानको मौलिक हकमा नै आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य तथा माध्यमिक शिक्षा अनिवार्य हुनुपर्ने भनिएको छ। त्यसका लागि पनि निजी विद्यालय शैक्षिक गुठीमा सञ्चालन गर्नुको विकल्प छैन। तर निजी विद्यालय त्यसका लागि तयार छैनन्। आफ्नो लगानी डुब्ने भन्दै उनीहरू प्रधानमन्त्रीलाई नै प्रभावित पारिरहेका छन्। त्यसैले प्रधानमन्त्रीले पछिल्ला कार्यक्रममा निजी विद्यालयको भावना अनुसार बोलिरहनु भएको छ।
प्रधानमन्त्रीज्यूले भने जस्तो ठ्याक्कै यो भनेर भने त किन समिति चाहिन्थ्यो र, किन संसद चाहिन्थ्यो र, किन संशोधन गर्न पर्थ्यो र, स्टडी नै चाहिँदैन थियो होइन। तर त्यो स्टडी गरिसकेपछि त्यसको प्रोज कन्स सबै एनालाइसिस गरेर के उचित हुन्छ हामी त्यो हिसाबले अगाडि बढ्छौँ।
संशोधन धेरै परेकाले विद्यालय शिक्षा विधेयक समितिबाट टुङ्गिन सकेको छैन। शिक्षा समिति सभापति अमर बहादुर थापाले संसदको चालु अधिवेशनमा यो विधेयक समितिबाट पास गराएर ल्याउने प्रतिबद्धता जनाउनु भएको थियो, तर संशोधन धेरै हुँदा त्यो सम्भव भएन। अहिले त प्रधानमन्त्रीले नै विधेयकको प्रस्तावसँग बाजिने अभिव्यक्ति दिइरहनु भएको छ। यसले झन यो विधेयकलाई गिजोल्ने जोखिम बढेको छ। क्यामेरामा गुन्जन राजगिरीका साथमा शङ्कर खत्रीको रिपोर्ट।
खास खबरमा 3 मिनेट। आजको 3 मिनेटमा हामीले समितिमा विचाराधीन विधेयकसँग बाझिने गरी प्रधानमन्त्रीले सार्वजनिक रूपमा भाषण गर्दा विधेयकमाथिको छलफल प्रभावित हुन्छ कि हुँदैन भनेर प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापासँग कुराकानी गरेका छौँ।
के टिका टिप्पणी गर्नुभएको छ मलाई थाहा छैन। उहाँले के भन्नुहुन्छ सरकारको काम हो, यो जाने संसदको काम भए हुनाले अब सरकारसँग समन्वय गर्नु पर्ला, त्यो अलग कुरा हो। तर जाने यो संसदको प्रोपर्टी भइसकेको हुनाले अब प्रस्तावक सरकार हो र त्यसलाई जाने अब हामीले के गर्ने भन्ने कुरा हामीले समितिबाटै निर्णय गर्छौँ। यो जबरजस्ती गुठीमा लिने भन्ने कुरा पनि अब बेकारको कुरा हुन्छन्। अहिले हामीले निजी क्षेत्रलाई यथास्थितिमा चलाउन दिनु जरुरी हुन्छ र भोलिका निमित्त के हो भन्दाखेरि उनीहरूलाई विस्थापित गर्न अहिले राज्यले थाम्नै सक्दैन। गुठीमा लिने भने भरमा उनीहरू गएनन् र आन्दोलन भयो भने फेरि पनि चलाउन सकिँदैन। देशका नागरिकहरू उनको पनि सम्पत्तिको हक छ होइन। त्यसो भए हुनाले समन्वय गरेर गुठीमा जान मन्जुर हुनेहरूलाई गुठीमा लाने, नजानेहरूलाई यो किसिमले जाने नियमन गर्नुपर्छ। राज्यले जाने छाडा छाडिदिने अनि यिनले बदमासी गरे भनेर जाने भन्न हुँदैन। नियमन र अनुगमन एकदम कडाइका साथ गर्नुपर्छ र निजी क्षेत्रका स्कुलहरूलाई तिनवटा क्याटेगोरीमा विभाजित गर्नुपर्छ, एकदम लो क्लासको, मिडियम क्लासको र हाई क्लासको। यो कसले कति लिन पाउने यकिन गरेर राज्यले तोक्नुपर्छ। उनीहरूको त्यो खर्च मेन्टेन त हुनु पर्यो र मुनाफाको रूपमा जाने जान गर्ने भन्ने कुरा धेरै धेरै मुनाफा लिएर जाने र रातारात करोडपति बन्ने काम गर्न दिनु हुँदैन। शिक्षालाई जाने सेवामूलक रूपमै राख्नुपर्छ। त्यसो भएको हुनाले राज्यले त्यो नियमन अनुगमन गर्ने कुरा छँदैछ र अहिले अलिकति जाने राम्रो भएको छ भने निजीमै छ, सामुदायिकलाई सुधार्न राज्यले सकेका छैन। अब सामुदायिकलाई सुधारौँ र सामुदायिकलाई सुधारिसकेपछि स्वाभाविक रूपले निजीहरू जान्छन्। कसैलाई रहर छैन पैसा तिरेर पढ्न, कसैलाई रहर छैन, त्यो बाध्यता छ, बाध्यताले मान्छे त्यहाँ गएका छन्। हामीले सामुदायिक विद्यालय असल बनायौँ भने निजीहरू स्वतः विस्थापित हुन्छन्। त्यो विस्थापित भयो भने राज्यको लगानी पनि पर्दैन। अहिले जाने हामीले त्यसलाई जाने आफ्नो नियन्त्रणमा लिन्छौँ भन्यो भने उनीहरूको सम्पत्तिको हक त जाने कायम त राज्यले गर्न पर्ला। त्यो सम्पत्तिको हक, सम्पत्तिको जाने क्षतिपूर्ति तिर्नु पऱ्यो भने त राज्य थाम्छ कि थाम्दैन? त्यसो भए हुनाले यसलाई अझै पनि हामी बसेर समन्वय गरेर कसरी जान सकिन्छ, गुठीमा जानेहरूलाई, कम्पनीमा जानेहरूलाई के गरेर जाने अगाडि बढाउन सकिन्छ, यसलाई त्यो वातावरणमा हामी छलफलमा छौँ। के असर अहिले त्यस्तो मैले त्यस्तो असर पर्छ भन्ने लागेको छैन। उहाँ शिक्षालाई सुधारौँ भन्नेमा जाने प्रधानमन्त्री पनि मसँग कुरा हुँदा ल सुधारेर ल्याउनुपर्छ, राम्रो ल्याउनुपर्छ, राम्रो बनाएर जानुपर्छ भन्ने छ। र उहाँको अहिले अलिअलि के के कुराहरू कहिले तनखा दिनुहुन्छ, कहिले के दिनुहुन्छ, कहिले चाहिँ गुठीमा लिने दिनुहुन्छ, कहिले विवादित पारेर मान्छे उक्सिने। अस्तिको आन्दोलन पनि त्यति आन्दोलन हुन सम्भव थिएन। तनखाका लागि भन्ने हो त कुरा त साँचो त कुरा त हो, तर पनि कुरा के हो भन्दाखेरि त्यसलाई मिलाएर तिनीहरूको भविष्य के हो त्यसको ग्यारेन्टी गरेर अनि त्यसलाई पनि त एउटा यो शिक्षा सुधार्नलाई त त्यो पनि एउटा कम्पोनेन्ट हो नि त, त्यसलाई कसरी सुधार गर्ने भन्ने कुराको छलफल गरेर उनीहरूको चित्त बुझाएर नि मैले त भनेको छु सबको चित्त बुझ्ने गरी यो विधेयकलाई कानुन बनाउने हो।
हिमालय खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। यसपछि हामीसँग छन्
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
अगाडि बढ्नुहोस् अर्को आसनमा। छातीको अगाडि हातलाई ल्याएर भन्नुहोस् गुड मर्निङ सन। पहिलाकै पोजिसनमा आउनुहोस्, फेरि आफ्नो खुट्टालाई माथि र हातलाई जोड्नुहोस्। क्विकेलजी कता फर्केको?
दक्षिणतिर फर्केको, मजाले घाम लाग्ने, वास्तु ठिक्क, गार्डन चिटिक्क, मेन रोडबाट पर, स्कुलबाट नजिक, आमाको कोठा, बच्चाको कोठा, पूजा कोठा, 20 फुटे बाटो, 20 फुटे पार्किङ।
के हो? के भने?
पाइन्छ त्यस्तो घर?
बाङ्गो कुरा किन? सिधै nepalhomes.com मा जानु। आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
अब बाँकी खास खबर।
प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार यो पटक सामान्य वर्ष जस्तो थिएन। 5 वर्षसम्म रोकिएको सम्मान एकैपटक प्रदान गरिँदा विज्ञानदेखि समाजसेवासम्मका 10 जना असल काम गर्ने व्यक्तिहरूको योगदान झल्कियो। कोही हिमाल चढेर इतिहास बनाउने, कोही गाउँमा डाक्टर पुर्याउने, सबैको एउटै लक्ष्य छ, देशका लागि केही गरेर देखाउने। यी प्रतिभालाई राज्यले चिन्यो र पुरस्कृत गर्यो।
कोरोना महामारीले केही वर्ष रोकिएको प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार शुक्रबार काठमाडौँमा आयोजित समारोहमा 5 वर्षको पुरस्कार एकै पटक प्रदान गरिएको छ। 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरिया सरकारले दिएको $1 लाख र नेपाल सरकारको बराबरी रकम मिलाएर पुरस्कार कोष बनाइएको थियो। त्यसपछि प्रत्येक वर्ष दुईजनालाई जनही 5 लाख रुपियाँ दिने योजना थियो, तर योजना अनुसार त्यो हुन सकेन। 2076मा त सुरुवात भयो, 3 जनाले पाए पनि त्यसपछिका वर्ष कोरोना कहरले रोकिन पुग्यो। अहिले 5 वर्षको एकै पटक वितरण गरिएको हो। पुरस्कृत व्यक्तिहरू: टेलिमेडिसिन डाक्टर छिरिङ लामा, सिन्धुपाल्चोक। विज्ञान प्रविधिमा
प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार यो पटक सामान्य वर्ष जस्तो थिएन। 5 वर्षसम्म रोकिएको सम्मान एकैपटक प्रदान गरिँदा विज्ञानदेखि समाजसेवासम्मका 10 जना असल काम गर्ने व्यक्तिहरूको योगदान झल्कियो। कोही हिमाल चढेर इतिहास बनाउने, कोही गाउँमा डाक्टर पुर्याउने, सबैको एउटै लक्ष्य छ, देशका लागि केही गरेर देखाउने। यी प्रतिभालाई राज्यले चिन्यो र पुरस्कृत गर्यो।
घोषित पुरस्कारबाट शुक्रबार सम्मानित गरिएको हो। पुरस्कार देशको शान्ति, सुशासन, नवप्रवर्तन, विज्ञान अनुसन्धान, समाजसेवा र यस्तै सकारात्मक योगदान दिने व्यक्तिहरूलाई प्रोत्साहन गर्न सुरु गरिएको हो।
यी सम्मानित व्यक्तिहरूले ठिकै ढङ्गले सम्मानित पाउनुभयो, सम्मान पाउनुभयो, यो यो काम गर्नुभयो, यस्ता उपलब्धिहरू हासिल गर्नुभयो, समाजप्रति यसरी समर्पित भएर लाग्नुभयो, यो योगदान दिनुभयो भन्ने कुराहरूको मानिसले चर्चा गर्दछन्, सञ्चार माध्यमहरूले चर्चा गर्दछन्। उहाँहरूका योगदानका, उहाँहरूका सकारात्मक कुराहरूका, उहाँहरूका उपलब्धिहरूका र ती उपलब्धिहरूले समाजलाई, मानव जातिलाई, विकासलाई पारेका प्रत्यक्ष वा परोक्ष सकारात्मक प्रभावहरूको चर्चा हुन्छ। त्यस चर्चाले अवश्य नै अरूलाई पनि राम्रो काम गर्न प्रेरित गर्दछ।
पुरस्कृत व्यक्तिहरूले कुरा होइन, काम गरेर देखाउने शैलीमा आफ्नो क्षेत्रमा विशेष काम गरेका छन्। यस्तो सम्मानले उनीहरूलाई अझ हौसला दिने मात्र होइन, अरूलाई पनि त्यस्तै बाटो लाग्न प्रेरणा दिने विश्वास लिएको छ। क्यामेरामा मिलन प्रजापतिका साथ समीर जोशीको रिपोर्ट।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले पुरस्कारलाई कुन रूपमा लिनु भएको छ भनेर प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कारबाट पुरस्कृत व्यक्तिहरूलाई सोधेका छौँ।
प्रेरणाको रूपमा गर्ने व्यक्तिभन्दा गर्नलाई प्रेरणा दिने व्यक्ति नै महान हुन्छ नि। र आज म मात्र नभएर मसँगै पुरस्कृत हुनुहुने र सबै युवा, म जस्ता युवाहरू, मसँगै सेवामा समर्पित साथीहरू सबैका लागि एउटा प्रेरणा हो जस्तो लाग्छ। विशेष हामीले हाम्रो देशको सडक पेटी र सार्वजनिक स्थलमा बेसहारा भएर अभिभावकविहीन भएर रहेका व्यक्तिहरूको उद्धार, औषधोपचार, लालन पालन, परिवार खोजेर पारिवारिक पुनर्मिलन, परिवार नभेटिएको अवस्थामा आश्रममै राखेर लौरी स्वरूपको सहारा बनेर सेवा गरिरहेका छौँ। र हाम्रो अभिष्ट भनेको नेपाललाई सडक मानवमुक्त, सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्पका साथ सेवामा समर्पित हुँदै आइराखेका छौँ।
यो चाहिँ एक प्रकारको मोटिभेसन भन्छ नि, नेपालमा बसेर केही गरौँ भनेर। म अहिले चाहिँ जापानमा PhD पनि गर्थेँ र केही कारणले नेपाल फर्केको थिएँ र यहीँ बसेर नेपालमा चाहिँ युवावर्ग जो चाहिँ अलिकता अन्तरिक्ष सम्बन्धी भनौँ वा IT सम्बन्धी एआईसँग अहिले जुन अगाडि बढिरहेको विषयहरू छन्, यो विषयमा चाहिँ नेपालमै बसेर एउटा ल्याब चाहिँ इस्टाब्लिस गर्ने र त्यो ल्याबलाई चाहिँ अलिकता डेभलप गर्दै अब ठुलो सेटेलाइट हामीलाई जुन चाहिँ हाम्रो ह्युमेनलाई चाहिँ जे चाहिन्छ अलिकता अगाडि चाहिँ बढाउन चाहिँ म लागि परेको छु। र नेपालमा फर्किँदाखेरि यस्तो पुरस्कार पाउँदाखेरि चाहिँ एक प्रकारको उत्प्रेरणा हुँदो रहेछ। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि हामीले पुरस्कार प्रदान गर्नुभएको छ। यसले चाहिँ अझ नेपालमै बसौँ र विभिन्न किसिमका समस्याहरू हुँदाहुँदै पनि हामी यसलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ एक प्रकारको उत्प्रेरणा भनौँ न, त्यो प्राप्त मिलेको छ, ऊर्जा मिलेको छ।
अनि यो चाहिँ अब यसले प्रोत्साहन गरेको छ भने जिम्मेवारी पनि झन् थपेको छ महसुस चाहिँ भइरहेछ मलाई। होइन, अब जस्तै अब म यो फिल्डमा तन मन धन लगाएर काम गरेको चाहिँ 25 वर्ष भइसक्यो। अब मैले 25 वर्ष अगाडि यो काम सुरु गर्दाखेरि मलाई ए यो मान्छे त फुस्किएछ भन्थे होइन, तर अब त्यो 25 वर्ष अगाडि र अहिले कम्पेयर गरेर हेर्ने हो भने चाहिँ धेरै नै राम्रो भएको छ, मान्छेमा धेरै नै अवेरनेस आएको छ होइन। अब यो चाहिँ एउटा यो स्नोबल इफेक्ट नै जस्तो हिसाबले काम भइरहेछ।
पुरस्कार भनेको प्रोत्साहन हो। जब तपाईँ निस्वार्थ रूपले केही काम गर्नुहुन्छ, केही आशा नगरिकन, अनि यस्तो पुरस्कार जब पाउनुहुन्छ त्यसले धेरै हौसला बढाउँछ र यसले चाहिँ जिम्मेवारी बोध पनि गर्ने रहेछ। मलाई अझ पनि प्रेरणा पाएको छु। अझ म जुन मेरो उद्देश्य हो स्वास्थ्य सचेतना अभिवृद्धि गर्ने राष्ट्रमा, त्यसमा अझ म लागि पडौँ, अझ मेहनत गरौँ, अझ केही प्रभावकारी ढङ्गले यसलाई प्रस्तुत गरौँ भन्ने मलाई बोध भएको छ।
राम्रो काम गरेपछि पुरस्कार पाइन्छ भन्ने रूपमा लिएँ मैले। अझ पनि केही केही गर्नुपर्छ, यति गरेर म राम्रो मान्छे चाहिँ भएको थिएन, गौरवान्वित त भएको छ, खुसी त भएको छ, फलको आशै नलिकन फल फल्ने रहेछ भनेर मैले चाहिँ त्यो लिएँ।
यो एउटा प्रेरणाको स्रोत हो। हामीले नेपालमा विश्वविद्यालयभित्र अध्ययन अनुसन्धान गर्दै गर्दाखेरि हाम्रो प्रेरणा भनेको हाम्रो आफ्नो रिसर्चको एउटा प्यासन हो। हामीले देखेको यो देशलाई, समाजलाई, राष्ट्रलाई यो अनुसन्धानले केही टेवा पुर्याउन सक्नुपर्छ, गर्नुपर्छ भन्ने हाम्रो इन्टरनल प्यासनबाट हामी रिसर्च गर्ने हो, होइन। तर त्यो रिसर्चको एउटा सर्टेन आउटकम पुगेर पछाडि राज्यले त्यसलाई चिनेर बुझेर यसलाई विश्वविद्यालयभित्र मात्र राख्नु हुँदैन, यसलाई समस्त राष्ट्रमा लैजानुपर्छ र विश्वविद्यालयको केही विद्यार्थीको बिचमा यो हुनु हुँदैन, समस्त राष्ट्रको जनताहरूले यसलाई चिन्नुपर्छ, बुझ्नुपर्छ भन्ने एउटा भावनाको रूपमा हामीले लिएको छौँ।
मुलुक आर्थिक मन्दीमा छ। उद्योगहरू 40 देखि 50% क्षमतामा मात्रै सञ्चालन भइरहेका छन्। यही बेला उद्योगहरूले 12 घण्टासम्म लोडसेडिङको मार भोग्नु परेको छ। लोडसेडिङका कारण उद्योग धन्दा बन्द गर्नुपर्ने अवस्था आएको भन्दै निजी क्षेत्रले सरकारसँग लोडसेडिङ हटाइदिन हारगुहार गरिरहेको छ। तर विद्युत प्राधिकरण भने व्यवसायीले भने जस्तो सबै उद्योगमा 12 घण्टा लोडसेडिङ नभएको दावी गर्छ।
भारतले बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म 12 घण्टा मात्रै विद्युत दिन थालेपछि अहिले पूर्व क्षेत्रको औद्योगिक करिडोरमा 12 घण्टासम्म अघोषित लोड सेडिङ भइरहेको छ, जसले गर्दा उत्पादन 70% कटौती भएको निजी क्षेत्रको दावी छ। उत्पादन लागत समेत बढ्न जाने भन्दै निजी क्षेत्रका दुई संस्था नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले अनियमित र अग्रिम जानकारी बिना 12 घण्टासम्म विद्युत कटौती गरेको भन्दै लोड सेडिङ हटाउन सरकारसँग माग गरेका छन्। आर्थिक शिथिलताका कारण समस्यामा परेका बेला लोड सेडिङले थप उत्पादन र व्यावसायिक वातावरणमा गम्भीर असर पुर्याएको निजी क्षेत्रको ठहर छ।
खपत बढाउनु पर्यो भन्दै विद्युत प्राधिकरणले विद्युत खपत बढाउने विभिन्न योजना ल्यायो, तर आज उद्योगहरूमा नै लोड सेडिङ गराएर के गर्न खोजिएको हो हामीले बुझ्न सकिरहेको छैनौँ। जबसम्म उद्योगहरू सहजताका साथ सञ्चालन हुन सक्दैनन्, अर्थतन्त्रले गति लिन सक्दैन। उद्योगहरूलाई सहज रूपमा विद्युत उपलब्ध हुने वातावरण बनाइदिनु हो र समग्र उद्योगीहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विद्युत दिने भनिएको समयमा पनि बारम्बार कटौती भइरहेको व्यवसायीको गुनासो छ। लोड सेडिङले मात्र अधिकांश उद्योगको उत्पादन 30 देखि 40% सम्मले घटेको छ। Cement, steel, plastic धागो, साबुन जस्ता ठूला उद्योगको त झन 70% सम्म उत्पादन घटेको व्यवसायीहरूको दावी छ। विद्युतबाट प्रति युनिट 10 रुपियाँ लागत पर्नेमा जेनेरेटर चलाउँदा प्रति युनिट 50 रुपियाँसम्म पर्न जाने हुँदा वस्तु उत्पादनको लागत समेत बढेकाले भारतबाट थप विद्युत आयात गरेर समस्या हल गर्न आग्रह गरेका छन्। तर विद्युत प्राधिकरण भने यो आरोप स्वीकार गर्न तयार छैन। विगतमा 20 घण्टा विद्युत आयात गर्दा पनि पिक आवरमा भारतले विद्युत आयात गर्ने अनुमति दिने गरेको थिएन। दिउँसोको समयमा आयात गरेर पिक आवरमा आन्तरिक व्यवस्थापनबाटै माग धान्ने गरेकाले अहिले पनि केही उद्योगहरूमा बाहेक अन्यमा समस्या नभएको दावी प्राधिकरणको छ।
केही उद्योगलाई सामान्यकरण गर्नुहुन्छ भने अब त्यो विषय बेग्लै हो, तर एकदम सीमित उद्योगहरूमा केही प्रभाव पर्न सक्छ। त्यस विभिन्न कारणहरू पनि छन्, सबस्टेसनको कन्स्ट्रेन्ट्सहरू हुन्छन्। अब केही गरी चाहिँ हामीहरूले अब लाइनहरू पनि निर्माण गरिरहेका हुन्छौँ, अब सटडाउनहरू हुन्छ, त्यस कारणले अब त्यो विविध कारणले गर्दाखेरि त्यस्तो समस्याहरू आउन सक्छ।
यस्तै घरायसी प्रयोजनमा पनि कुनै समस्या नभएको र हुन नदिने प्राधिकरणले जनाएको छ। तर ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले भने संसदमै अब घर घरमा लोडसेडिङ हुने बताउनु भएको थियो। तालुकदार मन्त्रीको यो भनाइबाट नागरिक फेरि लोडसेडिङ हुन्छ कि भन्ने त्रासमा छन्। हाम्रो अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित भएकाले बर्खायाममा विद्युतको उपयोग चुनौतीपूर्ण भए पनि हिउँदमा भने उत्पादन कुल क्षमताको 40% भन्दा कम हुन्छ। अहिले 1000 देखि 1200 मेगावाटको हाराहारीमा मात्र विद्युत उत्पादन भइरहेको छ। माग भने बेलुकीको पिक आवरमा 1800 मेगावाटसम्म छ। तर सुक्खायाममा औद्योगिक क्षेत्रमा भने अहिले मात्रै होइन, विगतदेखि नै 12 घण्टासम्म लोडसेडिङ हुने गरेको गुनासो व्यवसायीले गर्दै आइरहेका थिए। तर ऊर्जा मन्त्री दीपक खड्का र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको पछिल्लो टकरावका कारण नागरिक फेरि टुकीको सहारा लिनुपर्ने हो कि भन्ने चिन्तामा छन्। भारतसँग आवश्यक सहकार्य गरी माग अनुसारको अपुग बिजुली ल्याउन पहल कदमी लिनुपर्नेमा मन्त्री खड्का कुलमानलाई असफल करार कसरी गर्न सकिन्छ भन्ने ध्याउन्नमा छन्। उद्योग र नागरिकको गुनासोसँग उहाँको कुनै मतलब छैन। क्यामेरामा जीवन सुवेदीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
गोर्खा मिडिया नेटवर्कमा तत्कालीन प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारीसँग सम्बन्धित मुद्दामा काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पाटन उच्च अदालतमा निवेदन दिएका छन्। सहकारी ठगी प्रकरणमा सरकारी वकिलको कार्यालय रविलाई थुनामै राख्नुपर्ने र लामिछाने धरौटी खारेज हुनुपर्ने निवेदन लिएर उच्च अदालत जाने क्रम चलिरहेको छ। जिल्ला अदालतहरूमा तारिख बुझ्ने र पुनरावेदनको निवेदन लिएर उच्च अदालत जाने क्रमले रवि अझै लामो समय अदालतको गोलचक्करमा परिरहने देखिएको छ।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दा। काठमाडौँ जिल्ला अदालतले माघ 2 गते स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा रवि लामिछानेलाई 60 लाख रुपियाँ धरौटी लिएर थुनामुक्त गर्ने आदेश दियो। त्यही दिन लामिछाने ब्याङ्क ग्यारेन्टी बुझाएर थुनामुक्त हुनुभयो। अनि लामिछाने धरौटी माग गरेको आदेश चित्त नबुझेको भन्दै शुक्रबार उच्च अदालत जानुभएको हो। मुद्दाको पेशी सोमबारका लागि तोकिएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरण। रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत। तुलसीपुरको बुटवल इजलासमा बिहिबार पेशी तोकिए पनि सुनवाई भएन। गोला प्रथा अनुसार न्यायाधीश द्वय जगतबहादुर थापा र सागर विष्टको इजलासमा सुनवाईका लागि पेश गरिएको थियो। तर मिसिल अध्ययन गरेपछि न्यायाधीश थापाले सुप्रिम सहकारी सम्बन्धी जिल्लाबाट आएको सोही प्रकृतिको मुद्दा यसअघि पनि हेरेकाले लामिछाने सहितको मुद्दा आफूले हेर्न नमिल्ने बताएपछि सुनवाई नभएको हो। माघ 30 गते उच्च अदालतले कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको थियो। लामिछाने रूपन्देही जिल्ला अदालतमा माघ 13 गते 1 करोड रुपियाँ धरौटी बुझाएर छुट्नु भएको थियो। कास्कीको सुप्रिम सहकारी ठगी प्रकरण। लामिछानेले माघ 8 गते दर्ता गराएको निवेदनमा उच्च अदालत पोखराले कैफियत प्रतिवेदन माग्ने आदेश जारी गरेको छ। कास्की जिल्ला अदालतले लामिछानेलाई गत पुस 25 गते 65 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। लामिछानेलाई तोकेको धरौटी रकम बढी भएकाले साधारण तारिखमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाऊ भन्ने जिकिरसहित उच्चमा निवेदन दर्ता भएको थियो। चितवनको सहारा चितवन सहकारी ठगी प्रकरण। माघ 24 गते जिल्ला अदालतको आदेशमा चितवनको सहारा चितवन सहकारी ठगी प्रकरणमा रवि लामिछाने 54 लाख रुपियाँ धरौटीमा रिहा हुनुभयो। यो आदेशमा पुनरावेदन गर्ने लामिछानेको तयारी छ। पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरण।
पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको उजुरीको आधारमा लामिछाने विरुद्ध अनुसन्धान भइरहेको छ। सरकारी वकिल कार्यालय पर्साले लामिछाने विरुद्ध मुद्दा दायर गर्ने तयारी गरेको छ। अनि पर्सामा पनि लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही, चितवनमा जस्तै प्रक्रिया सुरु हुनेछ। गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका लामिछाने गत पुस 25 गते धरौटीमा रिहा भए पनि मुद्दा रहेका जिल्ला अदालतहरूमा तारिक बुझ्न गइरहनु भएको छ। माथिल्लो अदालतमा फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझी सो बेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊ भनी लामिछानेले दफा 73 बमोजिम उच्च अदालतमा निवेदन पनि दिनुभएको छ। यसले लामिछाने जिल्ला अदालतमा तारिक बुझ्न र उच्च अदालतमा पेशी बुझ्न जानुपर्नेछ। सरकारी वकिल पनि रविलाई थुनामै राखेर मुद्दा किनारा लगाउनु पर्ने भन्दै उच्च अदालतमा गइरहेकाले लामिछानेको अदालत धाउने क्रम अझै चल्ने देखिन्छ। जिल्ला अदालतको आदेश उल्ट्याइदियो भने लामिछाने हिरासतमै फर्कने सम्भावना पनि छ।
काठमाडौँको तारकेश्वर नगरपालिका 3 पिप्लेमा रहेको कालिका शरण माविको 4 आना सार्वजनिक जग्गा व्यक्तिको कब्जामा परेको छ। झण्डै 20 वर्षदेखि सोही ठाउँमा बस्दै आएका गिरिराज अर्यालले विद्यालयको जग्गामा टहरो ठड्याएका छन्। न त उनको नाममा लालपूर्जा छ, न त कुनै सरकारी कागज, तर पनि जग्गा आफ्नै भएको दावी छाड्दैनन्। विद्यालय प्रशासन, वडा कार्यालय र नगरपालिकाले जग्गा विद्यालयकै भएको प्रमाणित गरिसके पनि अर्याल भने पहिलेदेखि बस्दै आएको भन्दै हट्न मानेका छैनन्। सार्वजनिक जग्गा जोगाउने जिम्मा स्थानीय सरकारको भए पनि अहिलेसम्म ठोस कदम नचाल्दा विद्यालयको सम्पत्तिमा व्यक्तिको रजगज चलिरहेको छ।
कतै खाली सार्वजनिक जग्गा देख्यो कि त्यहाँ आँखा गाडिहाल्ने प्रवृत्ति नयाँ होइन। सहरीकरण बढेसँगै सार्वजनिक जग्गा मिच्ने खेल खुलेयाम चलिरहेको छ। यही समस्या भोगिरहेको छ तारकेश्वर नगरपालिका 3 तीन पिप्लेमा रहेको कालिका शरण माविले। विद्यालयको चाराना सार्वजनिक जग्गा विगत 20 वर्षदेखि स्थानीय गिरिराज अर्यालले कब्जा गरिरहेका छन्। पूर्व सुरक्षाकर्मी समेत रहेका अर्यालले न त कुनै लाल पूर्जा देखाउन सक्छन् न त सरकारी कागज पत्र नै, तर पनि आफूले जग्गा छोड्दिन भन्दै अडान लिएका छन्। कक्षा 12 सम्मको पठन पाठन सञ्चालन हुने विद्यालयको यो जग्गा सरकारी अभिलेखमा समेत विद्यालयकै नाममा रहेको पुष्टि हुन्छ। मालपोत कार्यालयले 2055 साल जेठ 19 गते जारी गरेको कागजात अनुसार विद्यालयलाई जग्गा भोग चलन गर्ने अधिकार दिएको छ। तर गिरिराज अर्यालले बिना कुनै लाल पूर्जा वा आधिकारिक कागजात विद्यालयको जग्गा आफ्नो भएको दावी गर्दै आएका छन्। विगत 20 वर्षदेखि उनले सोही स्थानमा गोठ राखी भोग चलन गर्दै आएका थिए। 2072 सालको भूकम्पपछि उनले संरचना हटाए पनि 2079 साल असोज महिनामा विद्यालय बिदामा रहेको मौका छोपी किता नम्बर 11 मा रहेको चार आनामा टहरो पुनर्निर्माण गरेको पाइएको छ।
लाल पूर्जा छ सर हामीसँग, लाल पूर्जा देखाउँदा पनि उसले जबरजस्ती गरेर देखिन्छ क्या। त्यसमा उसले चाहिँ जबरजस्ती अब चाहिँ भनौँ न, मैले चाहिँ यो पहिलादेखि गरेँ, पहिलेदेखि खाएको, अहिले नै खान पाऊँ भन्ने उसको चाहिँ मनसाय हो कि त्यसले गर्दा हुनसक्छ नि।
उसको नाममै छैन जग्गा, के पनि छैन।
उसको नाउँ विद्यालयको नाउँमै छ जग्गा, विद्यालयको नाउँमा नभए पनि अहिले चाहिँ प्रयास धेरै ठाउँमा चाहिँ सार्वजनिक जग्गाहरू हडप्ने प्रवृत्ति बढेको छ होइन।
सार्वजनिक जग्गा फिर्ता ल्याउने प्रयास पटक पटक भए पनि निरन्तर प्रयासको अभावमा समस्या जस्ताको तस्तै छ। वडा कार्यालयका अनुसार 2078 सालमा विद्यालयलाई नै जग्गा फिर्ता दिनुपर्ने निर्णय गरिएको थियो। वडाले चार किल्ला प्रमाणित गरी जग्गा विद्यालयले नै भोगचलन गर्न पाउनुपर्ने बताएको थियो।
वडा कार्यालय यो कुरामा एकदमै रिजिड छ। वडा अध्यक्ष यो कुरामा एकदमै रिजिड छ। नेपाल सरकारको जग्गा अरू कुनै व्यक्तिले हडप्दैमा व्यक्तिको हुन सक्दैन। हामी निर्वाचित भएर आएको जम्मा 3 वर्ष हुँदै हुँदैछ। योभन्दा अगाडिदेखि नै 20औं वर्षदेखि नै उहाँले कब्जा गर्दै आउनुभएको रहेछ। तर जसले जति वर्षदेखि कब्जा गरे पनि वडा कार्यालय थाहा छ, वडा कार्यालय एकदमै यस विषयमा कन्सियस छ, वडा कार्यालय रिजिड छ। कुनै पनि कस्टमा यो व्यक्तिले चाहिँ यो जग्गा हडप्न मिल्दैन।
अर्यालले भने आफूले वर्षौंदेखि बसोबास गरिआएकाले जग्गा आफ्नो भएको अडान राख्छन्। उनका अनुसार यदि नगरपालिकाले त्यही स्थानमा अन्य 65 घर टहरा हटाए मात्र आफू पनि जग्गा छाड्न तयार हुने बताउँछन्।
स्कुलको यदि यो जग्गा पर्छ भने यो वडामा 45% प्रति जग्गा कमाएर चाहिँ घर अहिले चाहिँ 66वटा घर त प्रतिमा बनेका घरहरू छन्, ती घरहरू सम्पूर्ण जान्छ भने मेरो स्कुलको नाममा छँदै छैन। त्यो प्रतिमा ती चाहिँ सबैको घर चाहिँ समग्रमा यति भत्किन्छ भनेदेखि यो मेरो पनि भत्कियोस्। नछोड्ने, न कालले छोड्ला माग, उसले छोड्दैन। बसोबास गरेर आफ्नो चाहिँ आएको होइन, गरे ठाउँ छोड्नेवाला छैन।
नगरपालिकाले हालसम्म ठोस कदम नचालेको भन्दै स्थानीयवासीहरू असन्तुष्ट छन्। विद्यालयकै नाममा रहेको जग्गा अतिक्रमण हुँदा समेत प्रशासन मौन बस्नुले कानुनी शासनमाथि प्रश्न उठाएको छ। यदि समयमै आवश्यक कदम चालिएन भने सार्वजनिक सम्पत्तिमा व्यक्तिहरूको हाली मुहाली झनै बढ्ने खतरा छ। स्थानीय सरकार, विद्यालय प्रशासन र सरोकारवालाहरू मिलेर कानुनी रूपमा ठोस निर्णय नगरेसम्म यस्तो समस्या दोहोरिरहने निश्चित छ।
केही वर्ष अघिसम्म विद्यार्थीहरूले नयाँ शैक्षिक सत्र सुरु हुँदा महिनौसम्म किताबको पर्खाइ गर्नुपर्थ्यो। परीक्षा दिनुपर्ने बेलासम्म पाठ्य पुस्तक नपाउने समस्या सामान्य जस्तै बनेको थियो। तर यसपालि भने यस्तो हुने छैन। जनक शिक्षा सामग्री केन्द्रले समयमै किताब छापिसकेको छ र चैत 15बाटै वितरण सुरु गर्ने तयारी गरेको छ। अब विद्यार्थीहरूले वैशाखदेखि नै आफ्ना पुस्तक हातमा पाउनेछन्।
नेपालमा पाठ्यपुस्तक समयमा नपाउने समस्या धेरै वर्षसम्म एक साझा चिन्ताको विषय रह्यो। विद्यार्थीहरू नयाँ शैक्षिक सत्र सुरु भएपछि महिनौसम्म किताब नपाएर अन्यलमा पर्ने गर्थे। कतिपयले परीक्षा दिनुपर्ने बेलासम्म किताबको मुख समेत हेर्न पाउँदैनथे। अभिभावक र शिक्षकहरू पनि यस्तै समस्याबाट गुज्रिन बाध्य थिए। तर अहिले यो समस्या क्रमशः समाधान हुँदै गएको छ। अनि यो पटक पनि खुसीको खबर, किनकि अब विद्यार्थीहरूले वैशाखदेखि सुरु हुने नयाँ शैक्षिक सत्रको सुरुमै आफ्ना पाठ्यपुस्तक हात पार्न सक्नेछन्। जनक शिक्षा सामग्री केन्द्रले यस वर्षको लागि आवश्यक पाठ्यपुस्तकको झण्डै 90% छपाई पूरा गरिसकेको छ। अहिले छपाई मात्र नभई प्याकेजिङ र ढुवानीको काम पनि धमाधम भइरहेको छ। कर्मचारीहरू पुस्तक छपाईमा व्यस्त छन् भने कोही प्याकेजिङ र वितरणको तयारीमा जुटिरहेका छन्।
हामीले सम्पूर्ण पाठ्यपुस्तकहरू झन्डै 90% पाठ्यपुस्तक छपाईको काम सम्पन्न गरिसकेका छौँ। अब हाम्रो छपाई हुन बाँकी सङ्ख्या भनेको केही सङ्ख्यामा यो ऐच्छिक विषयहरू कम्प्युटर 9, कक्षा 10 र 9 को अर्थशास्त्र, यिनीहरू विषयहरू मात्रै बाँकी छन्।
नेपालमा विगतमा पाठ्यपुस्तक ढिलो छापिनु र समयमा विद्यालयसम्म नपुग्नु सामान्य जस्तै बनिसकेको थियो। तर पछिल्ला केही वर्ष यता योजनाबद्ध रूपमा काम हुन थालेपछि यो समस्या क्रमशः कम हुँदै गएको छ। नयाँ शैक्षिक सत्रका लागि चैत्र 15 गतेदेखि नै पुस्तक वितरण सुरु गर्ने योजना बनाइएको छ। यसरी पुस्तक समयमा वितरण गरिएमा विद्यार्थीहरूले नयाँ सत्र सुरु हुने बित्तिकै नियमित रूपमा पढ्न पाउनेछन्। हाल कक्षा 1 देखि 12 सम्मका सबै पुस्तक छापिसकिएको छ। यदि कुनै पुस्तक अपुग भएमा थप छपाई गरेर पुर्याइने व्यवस्था मिलाइएको छ। वैशाखको पहिलो साताभित्रै सबै विद्यालयमा पुस्तक पुर्याइसक्ने लक्ष्य राखिएको छ।
र यी पाठ्यपुस्तकहरूलाई हामीले हाम्रा प्रादेशिक कार्यालयहरूमा रहेका गोदामहरूमा ट्रान्सफर समेत गरिसकेका छौँ र निकट भविष्यमा छिटै नै लगभग मलाई लाग्छ यही चैतको 15 गतेदेखि हामी पाठ्यपुस्तक बिक्री वितरणको योजना यो पाठ्यपुस्तक बिक्री वितरण खोल्ने क्रममा जान गइरहेका छौँ।
यस वर्ष कुल 1 करोड 70 लाख पुस्तक छापिएको छ। हरेक कक्षाका विद्यार्थीको औसत 25 देखि 30 लाख थान पुस्तक आवश्यक पर्ने हुँदा यो संख्या पर्याप्त हुने अनुमान गरिएको छ। सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले निशुल्क पुस्तक पाउने भएकाले उनीहरूलाई यो नयाँ व्यवस्था निकै फाइदाजनक हुने देखिन्छ।
र यहाँ चाहिँ साँच्चै भन्ने हो भने यो एउटा सरकारी रोजाइको प्रेसको रूपमा यसलाई गर्नुपर्छ। यसो एउटा मानक सरकारी चाहिँ संस्था हो। यसको चाहिँ यसलाई ब्रान्डिङ गरेर यो ब्रान्डिङले जनक शिक्षा जस्तो गर्न पाए हुन्थ्यो भनेर निजी क्षेत्रले भन्ने बनाउन सम्मको चाहिँ लक्ष्य छ।
पुस्तक वितरणलाई सहज बनाउन केन्द्रले सातै प्रदेशमा आफ्ना कार्यालय राखेको छ। ती कार्यालय मार्फत पुस्तकहरू सम्बन्धित जिल्लामा पठाइन्छ। यस वर्ष देशभर 1200 एजेन्ट मार्फत पुस्तक वितरण गरिनेछ। एजेन्ट तथा ढुवानीकर्ताहरूले विद्यालयसम्म किताब पुर्याए बापत किताबको मूल्यको 9% शुल्क राख्न पाउनेछन्। साथै अन्तर जिल्ला ढुवानी गर्दा लागेको खर्च भने केन्द्रले छुट्टै बेहोर्नेछ। यसपटक कक्षा 1, 2 र 4 का पाठ्यपुस्तक निजी प्रेसहरूले छाप्ने जिम्मा पाएका छन्। यसअघि 5 कक्षासम्मका पुस्तक निजी प्रकाशनले छाप्ने गर्थे, तर यसपालि कक्षा 3 को जिम्मेवारी कटौती गरिएको छ। निजी प्रकाशनहरूले छापेका पुस्तकहरूमा बढी त्रुटि देखिएको र बढी शुल्क लिने प्रवृत्ति देखिएकाले अब क्रमशः सबै कक्षाका पाठ्यपुस्तक जनक शिक्षा सामग्री केन्द्रले नै छाप्ने तयारी गरिरहेको छ। आगामी वर्षदेखि भने निजी क्षेत्रलाई पुस्तक छपाईको जिम्मा नदिने योजना छ। यो प्रणाली प्रभावकारी रूपमा निरन्तरता दियो भने नेपालमा पाठ्यपुस्तक अभावको समस्या इतिहासमा मात्र सीमित हुनेछ भने विद्यार्थीले किताब कहिले आउँछ भन्ने चिन्ता गर्नुपर्ने छैन। क्यामेरामा दिवाकर पोखरेलका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, भक्तपुर।
अब खेलकुदका खबर। प्रधानमन्त्री कप क्रिकेटमा विभागीय टोली आर्मी, एपिएफ र कर्णाली प्रदेशले जित निकालेका छन्। आज भएको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रतियोगितामा छैटौं जित दर्ता गरेको छ। दाङको देउखुरी क्रिकेट मैदानमा आर्मीले गण्डकी प्रदेश विरुद्ध 6 विकेटको जित निकालेको हो। जितसँगै 7 खेलमा 12 अङ्क जोडेको आर्मी दोस्रो स्थानमा छ। पराजित गण्डकी समान खेलबाट 2 अङ्कका साथ पुछारमा छ। गण्डकीले प्रस्तुत गरेको 117 रनको लक्ष्य आर्मीले 26.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। आजै भएको अर्को खेलमा नेपाल एपिएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले हरायो। जितसँगै 6 खेलमा 8 अङ्क जोडेको एपिएफ तेस्रो स्थानमा उक्लिएको छ। पराजित सुदूरपश्चिम 7 खेलबाट 4 अङ्कका साथ छैटौं स्थानमा छ। सुदूरपश्चिमले दिएको 192 रनको लक्ष्य एपिएफले 36.3 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। यसैगरी आजै भएको अर्को खेलमा कर्णाली प्रदेशले मध्य प्रदेशलाई 81 रनको फराकिलो अन्तरले हरायो। कर्णालीले दिएको 221 रनको लक्ष्य पछ्याएको मधेसले 35औं ओभरमा सबै विकेट गुमाएर 139 रन मात्रै बनाउन सक्यो। जितसँगै कर्णालीले 7 खेलमा 8 अङ्क जोडेर चौथो स्थानमा उक्लिन सफल भएको छ। सिंगापुर विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालले जित नजिक पुगेको छ। सिंगापुर नेसनल स्टेडियममा जारी खेलको 77औं मिनेट चलिरहँदा नेपाल घरेलु टोली विरुद्ध 1-0 अघि रहेको छ। खेलको 12 मिनेटमा जेलेस्पी जङ कार्कीले गोल गरेका छन्। यो कार्कीको नेपालका लागि लगातार दोस्रो गोल हो। त्रिभुवन आर्मी एफसीबाट घरेलु फुटबल खेल्ने उनले यसअघि गत नोभेम्बरमा भएको अफगानिस्तान विरुद्धको पछिल्लो मैत्रीपूर्ण खेलमा पनि गोल गरेका थिए। जेलेस्पी र रोहित चन्दको गोलमा नेपालले अफगानिस्तानलाई 2-0 हराएको थियो। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि कोशी, गण्डकी, बागमती र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। भोलि बिहान 6:09 उदाउने सूर्य साँझ 6:15 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। गणतन्त्र विरोधी प्रदर्शनमा भारतको संलग्नता नरहेको परराष्ट्रमन्त्री राणाको दाबी। मोदीसँग भेटको पहल नै नगरेको जिकिर, युक्रेनमा फसेकालाई छुटाउन पहल।
राजावादीको प्रतिवाद गर्ने नाममा दलहरू आन्दोलनमा, डरको राजनीति बढाउने चेष्टा, कामबाट जवाफ दिनुपर्ने सत्तारुढ एमाले समेत सडकमा।
विद्यालय शिक्षाबारे प्रधानमन्त्री ओलीको अभिव्यक्तिले सांसदहरू रुष्ट। निजी विद्यालयको पक्षपोषणमा लागेको आरोप, विधेयक थप गिजोलिने जोखिम।
आर्थिक मन्दी झेलिरहेका उद्योगहरूमा विद्युत आपूर्तिको समस्या, 12 घण्टासम्म लोडसेडिङ, प्राधिकरण भन्छ केही उद्योगमा मात्रै समस्या।
र छैठौं जितसहित त्रिभुवन आर्मी प्रधानमन्त्री कप क्रिकेटको दोस्रो स्थानमा यथावत। सुदूरपश्चिमलाई हराएको एपिएफ तेस्रो, कर्णाली चौथो स्थानमा उक्लियो। हवस् त हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईले फेसबुक र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ।
नमस्ते।
नमस्ते।